विशाल दाइ,
हजुर हजुर,
यो फेरि एकचोटि लिउँ न।
फेरि अब त्यो फ्लोमा गइरहेको बेलामा कहाँ अनि रिटेक लिने भने फेरि?
के भयो दाइ? होइन, यो कन्ट्रोभर्सी कुरा नगरौँ दाइ, मलाई अस्ति नै फोन आयो क्या।
हिजो अनि स्क्रिप्टमा त्यही हालेको हो नि त गर्ने भनेर।
अनि कन्ट्रोभर्सी चाहिँ नगरौँ क्या।
ल अब स्टेजमा बुढा अनि कहाँ?
दाइ, कन्ट्रोभर्सीको चाहिँ रिटेक लिउँ न है, मलाई फोन गरेँ क्या त्यहाँबाट। अनि त्यहाँबाट
मलाई फटा, तँलाई फटा, तँलाई उल्लु, जति बेलै दुःख दिँदो रहेछ, दुःख दिँदो रहेछ, मलाई दुःख दिन जन्मेको त फटा मुरा जति बेलै दुःख दिन्छ भने। उहाँ चोकमा केटाहरू जम्मा गरेर भेला गरेर चिया चुरोट खाइरहेको रहेछ। ल चुरोट खाने पैसा त मैले दिएको थिएँ, चिया खाने पैसा कसको छोरिस्? यहाँ जति बेलै चिया, जति बेलै चिया, तँलाई त्यो जति बेलै चिया भनेर हुन्छ? आमालाई सुगरले लगेको बिर्सिस?
हाम्रो आमा सुगर लाएर बितेको भए
यत्रा बित्नु सुगर ड्याडीले चाहिँ लगेको होइन।
लगिहाल्थ्यो नि सुगर ड्याडी। तिमी कम लोभी छौ बुढा, हाम्रा कम लोभी छन् के? चुप चुप, म सबैलाई भनिदिन्छु, यति लोभी छन् यहाँ हाम्रा बाउ। नयाँ किताब किनिदिनु पर्छ भनेर मलाई एउटै एक क्लासमा 5वटा पढाए। हरेक दसैँमा खर्च हुन्छ भनेर आर्यघाटमा गएर मरेको मान्छेलाई आफ्नो आफन्त बनाइदिने। घर आएर कान्छे हामी चाहिँ जुठो पर्यो भन्छ।
मलाई लोभी भन्दो रहेछ, यो कमको छ, म कसरी लोभी भएँ? तँलाई अस्ति उहाँ सञ्चय कोषको पैसा काटी काटी रेस्टुरेन्ट खोल भनेर 10 लाख रुपियाँ दिएको होइन?
हो,
2 महिनामा रेस्टुरेन्ट बन्द गर्यो। कसरी किन बन्द गरिस् त्यो रेस्टुरेन्ट?
त्यो त टाइम दिन भ्याएन नि त बुवा।
तँ हरिलटकको काम के थियो र टाइम दिन भ्याइनस्?
मैले हो त कस्टमरले टाइम दिन भ्याएन क्या बुवा।
तेरा बुद्धि तेरा ढङ्गले गर्दा बन्द भएको हो त्यो रेस्टुरेन्ट।
कसरी?
त कम बुद्धु छस्? कस्टमरले आएर उहाँ मुस्ताङ आलु माग्यो भने बोरा बोकेर आलु लिन मुस्ताङ जाँदो रहेछ यो। धन्न त्यो मेनुमा बाजेको सेकुवा लेखेको थिएन, नत्र हातमा चक्कु लिएर बाजे खोज्दै हिँड्थ्यो यो। अनि चल्छ रेस्टुरेन्ट।
ए बुवा, बाजे भनेर याद आयो क्या, मैले त हाम्रो हजुरको देख्न पाइनँ। कस्ता थियो हाम्रो हजुरको खासमा?
तेरा हजुरबा भनेको यो गाउँको सबैको ढुकढुकी हो। तेरा हजुरबाको लामो आयुका लागि गाउँलेहरू भगवान्सँग प्रार्थना गर्थे।
त्यस्तो माया गर्ने है गाउँलेले?
यत्रा माया गर्नु, सबैको ऋण ल्याएर रहेछन्, मऱ्यो भने त सकिगयो नि।
अनि त्यत्रो ऋण लिएर बुढाले के गर्यो त बा?
के गर्नु, केटी नचाहेर हिँड्थे।
पातकै रहेछ नि त बुढो त।
अहिले तेरो हजुरबालाई जे पाए त्यही भन्छ। तेरो हजुरबा डान्स गुरु थिए, त्यही भएर केटी नचाउँथे। त्यही डान्स एकाडेमी खोल्नलाई सबैसँग ऋण ल्याएको थिए, पछि नराम्रोसँग डुबे नि बाबा।
ए, डान्स एकाडेमी चलेन त्यसो भए?
डान्स एकाडेमी त किन नचल्नु, चकाचक चलेको थियो। त्यही खुसियालीमा पार्टी गर्न दोलालघाट गएछन्। एक्साइटेड भएर झ्याप भगतालमा खोलामा हाम फाले नि।
डुबेर मरेका हाम्रा हजुरबा?
अत्ता स्विमिङमा तेरो हजुरबा एक नम्बर थिए, के को डुबेर मर्थे, फर्किँदा 2 किलो हिले माछा लिएर आइरहेथे।
अनि कसरी मऱ्यो त हाम्रो हजुरबा?
पछि त्यही हिले माछा खाँदा काँडा अड्केर गए।
काँडाको हड्डी अड्केर मरेका बुढा?
मरे भने होइन, काँडाको हड्डी अड्केर हस्पिटल गए भने।
अनि कसरी चाहिँ मऱ्यो त हजुरबा?
हस्पिटलमा गए, अपरेसन गरे, निस्केर बाटोमा आउँदै थिए, गाडीले हान्थ्यो।
गाडीले हाने त पक्कै मऱ्यो ल बुढा।
गाडीले हानेपछि नि के को मर्नु, खुट्टा मात्रै भाँचिएको थियो नि।
हाम्रा हजुरबा कसरी मऱ्यो त? कसरी मऱ्यो बुढा?
अब डान्सर जस्तो मान्छे खुट्टा भाँचिएपछि नाच्न सकेनन्, डान्स एकाडेमी डुबो, डिप्रेसनमा गए, सुसाइड हाने।
सुसाइड गरेर मऱ्यो बुढा?
यत्रा मर्नु सुसाइड गरेर। बाबु मलाई त यो दशा लागेछ, चारधाम घुम्न जान्छु भनेर गएका 10 वर्ष भयो फर्किया छैनन्।
अनि मर्दै नमरेको मान्छे यत्रो यो कहानी किन सुनाएको त अनि?
तेरो टाउको अनि 10 मिनट स्टेजमा बस्नु परेन।
हावा कुरा गर्छन्, हावा कुरा गर्छन्। हजुरबाले सम्पत्ति त केही छोडेर गयो होला नि बुढा यार तिमीलाई।
ए सम्पत्तिको कुरा गर्छ, हाम्रो सम्पत्ति त आँखाले देखे जति जग्गा जमिन हाम्रो हो। ल
हो र बा? आँखाले देखे जति?
आँखाले देखे जति जग्गा जमिन हाम्रो हो, तर यसरी हेर्नुपर्छ, यति छ।
केही पनि त काम छैन बुढा, हजुरबाले कमाउनु नसके तिमीले कमाउनु पर्दैन यत्रो भएर तिमीले गरेर मेरो कलेजमा कम बेइज्जत हुन्छ। साथीहरू सबै बाइकमा कलेज आउँछ, म भन्छ त्यो थोत्रो कारमा जानुपर्छ।
थोत्रो के? ल हेर ल हेर दिपा, आजकलका केटाकेटी के भएका, थोत्रो गाडीमा कलेज जानुपर्छ अरे। हाम्रा पालामा के थियो भन त? हुन त यिनी स्कुल गएनन् के भन्थिन्, माग्नेको सङ्गत गर्दै ठिक्क भइगयो तिमीलाई पनि। हाम्रा पालामा उहाँ कम दुःख थियो, दुई तिनवटा खोला तरेर, तुइन तरेर, उकालो ओह्रालो जङ्गलको बाटो त्यत्रो हिँडेर गएर पढेको।
ए त्यसरी पढेको?
त्यसरी पढेको मैले।
खुली के बुढा, एक क्लास त पास गरेको थिएनौ तिमीले।
अब त्यत्रो लामो बाटो जाँदा जाँदै स्कुल बन्द हुन्थ्यो त यत्रा पढ्नु। तर पनि बाबु मैले नपढे पनि तँलाई दुःख गरेर पढाएको छु, हातका नङ्ग्रा ख्याइ ख्याइ तँलाई पढाएको छु। बाबु आमाले भनेको त आफूले गर्न नसकेको इच्छा छोराछोरीलाई गराउने त हो नि। म मर्नुभन्दा अगाडि तँलाई ठुलो भएको हेर्न चाहन्छु बाबु। यो फेरि साह्रै कमलो मनको छ क्या। के भयो मेरा कुराले मन रोयो बाबु?
होइन, कलेजबाट आउँदा मोबाइल हराएछ बा, मेरो बा बर्बाद भयो, मलाई तिम्रो टेन्सन भयो बा।
अनि के भयो मेरो बाबु? अनि तेरो मोबाइल हराउँदा मेरो चाहिँ के को टेन्सन नि?
म त तिम्रो चलाइहाल्छु नि, तिमी कुन चलाउँछौ?
दिन्छु तँलाई म मेरो मोबाइल।
किन?
राति रातिमा भिडियो कलमा दिपासँग नबोली निन्द्रा लाग्दैन आफूलाई। तँलाई म मेरो मोबाइल दिन्छु।
त्यसो मलाई 70,000 चाहिँ देऊ है बुढा।
70,000?
मोबाइल किन्नु परेन।
होइन, हिजो आजका छोराछोरी मान्छेका छोराछोरी हुन् कि पैसाका छोराछोरी हुन् हौ? भर्खरै 1.5 लाखको फोन हरायो, भर्खरै 70,000 भन्छ, कहाँबाट ल्याउनु पैसा? मेरो किडनी बेच्दे बरु।
के कुरा गरेर तिम्रो किडनी बेच्नु मिल्छ? एउटा त बाँकी छ अब।
के रे, एउटा मात्रै बाँकी छ अरे? अनि त्यो एउटा चाहिँ कहिले बेच्न भ्याइस्?
त्यो त अनि अस्ति पोखरा जाँदा बेचेको हो नि त बुढा। अनि
अनि त्यति बेला त तैँले पत्थरी निकालिदिन्छु भनेर हस्पिटल लगेको थिइस् त।
पत्थरी निकाल्छु भनेर लिएर गयो बुढा, उहाँ डक्टरले चलेको भने 10,000 थपेर दियो क्या, म त बेच्दै गएको छु।
यो कलियुगमा मैले के देख्नु परेको नि?
अब तिमीले धेरै देख्नु पर्दैन बुवा, यो आँखाको नि सेटिङ हानिसकेँ मैले त।
किन? ए भगवान,
अब यो आँखा नि बेच्दिनँ बुवा अब।
ल हेर त बाबु, यो शरीरको सबै अङ्ग बेच तर यो आँखा चाहिँ नबेच बाबु।
किन?
अब त जन्मेको, त हुर्केको, त खेलेको, त आँगनमा गुच्चा खेलेको यिनै आँखाले देखेको छ। यही आँखाले हेर्दै हेर्दै तँलाई यत्रो बनाएँ। सबै अङ्ग बेच तर यो आँखा चाहिँ नबेच बाबु। ल हेर त कति कमलो मनको छ। ल हेर फेरि मेरो मन कुराले मन रोयो।
होइन होइन, त्यो त तिम्रो हराएर रहेछ बुढा, मेरो त ब्यागमै छ मोबाइल त।
ए मेरै फोन हराएको रहेछ।
सरी बुवा।
अब बेलुका कसरी कुरा गर्ने दिपासँग? ओ 9:30 नि भइसकेछ, दिपालाई टिभीमै हेरेर भए नि सुत्नुपर्छ। यो कमेडी नाइट्स आउन आँटो टिभीमा ला त।
टिभी हेर्ने? के रे के रे?
कमेडी नाइट्स आउन आँटो टिभीमा ला त।
बुढा कमेडी नाइट पनि हेर्छ भने छ्या, के कुरा गरेर हँसाउँदै हँसाउँदै कसैले पनि त्यहाँ धन्न त्यो सजन श्रेष्ठ भन्ने एकजना छ बुवा, होइन? उसले गरेर मात्र कार्यक्रम चलेको बुवा, साह्रै हँसाउँछ त्यो सजन श्रेष्ठले।
हँसाउँछ हँसाउँछ, त्यो सजन श्रेष्ठले हँसाउँछ, शत्रु चाहिँ हँसाउँछ, सजन श्रेष्ठले हँसाउँछ। साँच्ची भन्नुपर्दा बाबु, त्यो सोमा त्यो कैलाश कार्की नभएको भए सो टाँटै भइसक्थ्यो। धन्न त्यो एउटा छ र सो टिकेको छ। त्यसले त्यो भिखारीको रोल कम्ता राम्रो गर्छ।
अब बुवा भिखारीले भिखारीको त रोल गर्छ नि बुवा, साहुको रोल गर्न पैसा छैन त्योसँग, जतिखेर नि हेर्नु न हेर्नु न गर्छ, के हेर्नु न, हँसाउनु पर्यो नि बुवा।
हँसाउनु पर्यो, जसले जे भने नि सजन श्रेष्ठले भन्दा बढी चाहिँ त्यसैले हँसाउँछ। ल त्यो सजन श्रेष्ठ कम्ताको छ, पैसा भनेपछि गोबरमा झरेको सिक्को नि चाटेर गोजीमा हाल्छ। पैसाका लागि त्यो सजन श्रेष्ठ ज्यान दिन्छ। आफै कन्ट्रोभर्सी बनाउने, आफै माफ माग्ने, आफै रुने कराउने। पैसा भनेपछि नि, पैसा भनेपछि त्यसले मरिहत्ते गर्छ। ल कुरा गर्दो रहेछ।
बाबु डायलग बिर्सिस।
विशाल दाइ।
हजुर हजुर।
यो फेरि एकचोटि लिउँ न।
फेरि अब त्यो फ्लोमा गइरहेको बेलामा कहाँ अनि रिटेक लिने भने फेरि?
के भयो दाइ?
होइन, यो कन्ट्रोभर्सी कुरा नगरौँ दाइ, मलाई अस्ति नै फोन आयो क्या।
हिजो अनि स्क्रिप्टमा त्यही हालेको हो नि त गर्ने भनेर।
अनि कन्ट्रोभर्सी चाहिँ नगरौँ क्या।
ल अब स्टेजमा बुढा अनि कहाँ?
दाइ, कन्ट्रोभर्सीको चाहिँ रिटेक लिउँ न है, मलाई फोन गरेँ क्या त्यहाँबाट। अनि त्यहाँबाट
अब फ्लोमा गएर इन्डिङ भइसकेको छ दाइ, अब
लिन मिल्छ नि होइन?
हिजो अनि स्क्रिप्टमा हालेको हो नि त यो कस्तो कुरा?
मलाई भनेको छैन त निस्किमा हाल्यो भनेर।
राई बस्नु पऱ्यो नि त यार, 4 बजेपछि जाने।
दाइ, यो गरौँ न एकचोटि, यो एउटा मात्र पार्ट गरौँ त, यो कन्ट्रोभर्सी नगरौँ क्या, त्यो अब आफैले गरेको त ब्रो हुन्छ नि त।
त्यो भएकै कन्ट्रोभर्सी हो त, के फरक पर्छ त अनि?
होइन नि दाइ, मलाई फोन गरेँ क्या फेरि उनीहरूले।
त्यही नि, हिजो अनि राइटरहरूले हाले होइन त, राइटरहरू हाल भन्छ, तपाईँ नहाल भन्नुहुन्छ अनि जे पाए
होइन दाइ, यो रिटेक गरौँ त, रिटेक गरौँ भने क्या, एउटा रिटेक गरौँ न।
के भयो फेरि?
राइटरले हालेको हो क्या, तिमीहरूले हालेको जोक होइन त, राइटरले चाहिँ हाल भनेको छ, तपाईँ नहाल भन्नुहुन्छ।
दाइ रिटेक, यो साउन्ड माइक साउन्ड अफ गरिदिनु, साउन्ड अफ गरिदिनु।
ए, तिमीहरू
के होइन, के भयो?
अनि त्यो कन्ट्रोभर्सी चाहिँ मलाई अस्तिको ऊ सुमन दाइले पनि गर्यो नि त, अनि त्यो मलाई फोन गर्यो यो चाहिँ
दाइ यार, अनि अघि ब्याक स्टेज भन्नु पर्दैन त, अहिले भनेर हुन्छ त दाइ? अनि यहाँ प्रेजेन्टेसन
अनि रिटेक गर्दा के भयो त नि भने क्या?
अब कहाँ रिटेक खाएर बस्नु त दाइ यार, बल्ल बल्ल भएको छ।
विशाल दाइ, रिटेक
रिटेक किन गर्नु पर्यो? म
फ्लो त राम्रो थियो, फ्लो त राम्रो थियो।
तिमीहरूले फिल्टर गर्नुपर्छ नि त यार, नत्र भने अनि राइटरहरूले भन् भनेर हालिदिन्छ स्क्रिप्टमा, तपाईँ नभन् भन्नुहुन्छ अनि तपाईँ थाहा हुनु पर्दैन।
सबै ठिक छ,
बस्नु पर्यो नि त दाइ यार अफिस, तपाईँ गाडी चढ्ने सान दिएर अनि आफू चाहिँ 4 बजेपछि अफिसबाट हिँड्दिने, साँझमा दिएको छ उनीहरूले स्क्रिप्ट।
ल, यिनीहरू त झगडा पो गर्न थाल्यो यार।
म त गरिदिनु दाइ, एडिट गरेर हाल्नु।
ठिक छ त, फ्लोमा गइरहेको।
ए, किन झगडा गरेको तिमीहरू?
एडिटमा काटिदिन्छु क्या म।
के भयो?
एडिटमा काट्नु।
अघि ब्याक स्टेज भन्नुपर्छ नि त दाइ यार छिर्ने बेला।
फेरि गरौँ त एकचोटि।
कहाँ फेरि गरिरहन्छ त अब कुरो कुरो।
तेरिका।
होइन यो
फेरि
अब कुरो कुरो चाहिँ अब एउटा एक्ट गरेर बस्नु त यार।
मिलाएर गर मिलाएर गर।
ल क्लोजिङ गर न, त्यो म एडिटमा काटिदिन्छु भने के।
मिलेर गर्दा भइहाल्यो नि।
एडिटमा काटिदिन्छ अरे त, फेरि गरौँ त।
त्यहीँदेखिको हाल्नु न त त्यसो भए अनि कि भन्नु पऱ्यो नि त दाइ यार, कोही पर्फर्मर चाहिँ 4 बजे अफिस हिँड्या, कोही चाहिँ बसेको छ रातभरि, थाहा छैन कि टाइम दिनु पऱ्यो स्क्रिप्टमा कि राइटरलाई थाहा हुनु पऱ्यो नि त कसले के भन्ने।
ब्रो, तिम्रो नि भोलि त पर्सनल कुरा निक्लिन्छ नि त, त्यो त के नकाट्नु?
त्यो त अगाडि डिस्कस गर्ने कुरा हो नि त दाइ यार, यहाँ गर्ने हो त अहिले अनि।
ए, गेस्ट आइसक्नु भएको छ, कार्यक्रम चलिरहेको छ, के गरेको तिमीहरू लफडा?
त्यही भने अब बिचमा आएर चाहिँ पर्फर्मको बिचमा सकिसकेको कुरा हो क्या, एउटा जोकको कुरा होइन त, त्यसपछि पछि एडिटमा मिलाउनु मिल्दैन दाइ।
कहाँ मिलाउँछ, त्यसमा लाफ्टर आइरहेको छ नि।
ल हेर त बाबु,
ल हेर त बुवा, ल हेर त, यति गरेपछि खान त मार्केट पाउ छोराले।
देखि छैन।
यिनीहरूलाई त म गएर कुट्छु अब।
बाबु कमेडी देखि छैन।
के हो तिमीहरूको तरिका?